नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले इस्कुसको मुन्टा र आलुको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ बजारबाट इस्कुसको मुन्टा किनेर ल्याएको छु। इस्कुसको मुन्टा चाहिँ माले केलाउँदै हुनुहुन्छ। यो चाहिँ फर्सीको मुन्टा केलाएको जस्तै गरेर केलाउनु पर्छ, छिप्पिएको चाहिँ हाल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि काट्दाखेरि चाहिँ हामीले थाहा पाइँदैन कुन छिप्पिएको छ कुन कलिलो छ। त्यस कारणले गर्दा चाहिँ हामीले यसरी भाँच्दाखेरि चाहिँ नभाँचिने चाहिँ फ्याँकिदिनुपर्छ अनि भाँचिने भाँचिने राखेर केलाउनु पर्छ। त्यसो गर्दाखेरि चाहिँ खानु पनि सजिलो हुन्छ, मिठो हुन्छ। अनि हामीले चाहिँ काट्नु हुँदैन, यो चाहिँ भाँचेरै केलाउनु पर्छ। ल हेर्नुहोस् त, मैले केलाइवरी पखालेर लिइसकेँ। 3टा आलु, एक मुठा इस्कुसको मुन्टा लिइसकेको छु। अब मैले तेल लगाइसकेँ कराईमा, 3 चम्चा जति तोरीको तेल, मेथी दाना आधी चम्चा पुर्याउँदैछु, जिरा दाना आधी चम्चा, खोर्सानी सुकेको एउटा, प्याज एउटा राखेको छु। हजुरहरूले चाहिँ पिरो चाहिँ अब कतिको खानुहुन्छ, हरियो राखे पनि हुन्छ, सुकेको राखे पनि हुन्छ। मैले चाहिँ एउटा मात्रै राखेको छु। अब एकछिन चलाउनु पर्छ, धेरै बेर प्याज भुट्नु पनि पर्दैन, किनभने आलु मैले राख्दैछु। आलु चाहिँ भुट्दा भुट्दै प्याज पनि फ्राई हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले प्याजलाई धेरै भुट्नु पर्दैन, आलु सँगसँगै प्याज पनि भुटिन्छ। नुन मैले थोरै लगाएको छु, आलुको भाग मात्रै। अब मजाले चलाऊँ फेरि। अब 1-2 मिनट छोप्नुपर्छ। आलु चाहिँ अब इस्कुसको मुन्टा छिट्टो पाक्छ, आलु अलिक टाइम लाग्छ। त्यस कारणले गर्दा यसरी पहिला चाहिँ आलु फ्राई गरेरै इस्कुसको मुन्टा राख्नुपर्छ। ल हेर्नुहोस् त, बेसार चाहिँ नराखेकै राम्रो हरियो तरकारीहरूमा। अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 1 चम्चा, मजाले काँचो स्मेल गरेर चलाउनु पर्छ। हामीले बेसार चाहिँ सागमा, कर्कलोमा, मुन्टामा, अब हरियो तरकारीहरूमा नराखेकै राम्रो हुन्छ। नराख्दाखेरि नै स्वास्थ्यलाई फाइदा हुन्छ। अब अघि केलाएको इस्कुसको मुन्टा राखिसकेँ मैले। यसरी पकाएको इस्कुसको मुन्टा चाहिँ असाध्यै मिठो हुन्छ, मलाई चाहिँ असाध्यै मनपर्छ इस्कुसको मुन्टा। अब नुन थोरै राख्दैछु, अघि पनि मैले आलु फ्राई गर्दा राखेको छु, त्यस कारणले गर्दा नुन चाहिँ विचार गरेर राख्नुपर्छ। अब सबै चलाउनुपर्छ मजाले। अहिले सिजन छ इस्कुसको मुन्टा, फर्सीको मुन्टाको सिजन छ। ल छोपेर फेरि हामीले 1-2 मिनट पकाउनुपर्छ, धेरै टाइम लाग्दैन मुन्टा पाक्नको लागि। ल हेर्नुहोस् त कस्तो राम्रो भइसकेको छ, ओइलाएको छ मजाले। धेरै मरमसला पनि चाहिँदैन। छोपेर फेरि हामीले 1-2 मिनट पकाउनुपर्छ। मैले पानी नलगाइकनै पकाएको छु। अब हजुरहरूलाई चाहिँ कस्तो मनपर्छ, पानी लाएर पकाउनु मन लाग्छ भने पानी लाउनु होला। यी हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। आलु त झन् पाकि नै सक्यो, नयाँ आलु हो। इस्कुसको मुन्टा पनि पाकिसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले यसरी पकाएको इस्कुसको मुन्टा चाहिँ तातो तातो खानासँग, रोटीसँग, जेसँग नि खान सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।